स्वागत छ सबैजनालाई। आज हामी सिक्नेछौँ खर्पा बिनाको चौबन्दी चोलोको कटिङ। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यसमा खर्पा राखेको छैन र म एक एक गरी तपाईहरुलाई मेजरमेन्ट सहित सिकाउने छु। कुनै पनि सिलाइ सम्बन्धी जानकारी लिनु छ भने मलाई कमेन्ट गरिदिनु होला र म त्यो कमेन्टको आधारमा तपाईलाई भिडियो बनाएर अपलोड गर्नेछु र तपाईले सजिलैसँग सिक्न सक्नुहुन्छ। नयाँ साथी हुनुहुन्छ भने मलाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला। म यस्तै यस्तै सिलाइ सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाउने गर्छु र तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई सजिलै अनि छिटै हेर्न सक्नुहुनेछ। नमस्कार, मेरो नाम हो दीपक परियार। म केही समयदेखि तपाईहरुलाई विभिन्न खालका सिलाइ सम्बन्धी जानकारी दिँदै आइरहेको छु। मलाई एकदमै माया गरिदिनु भएको छ। यो भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु होला। अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। अब म ढिलो नगरिकन भिडियो सुरु गर्न गइरहेको छु। कुनै पनि जिज्ञासा छ, यदि केही कुराहरू बुझ्नु भएको छैन भने मलाई कमेन्ट गरिदिनु होला। हस् त, आज मैले तपाईहरुलाई के सिकाउँदैछु त्यसको बारेमा मैले जानकारी दिइसकेँ। आज हामी सिक्दैछौँ बिना खर्पाको चौबन्दी। अब म सुरु गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको साथ सपोर्ट एकदमै आवश्यकता छ। सुरुमा मैले यहाँनिर सिधा लाइन लिन्छु। यसको लम्बाइ रहेको छ 18 इन्ची। त्यसको लागि हामीले 1 इन्ची प्लस गरेर 19 इन्ची लिन्छु। अब यहाँनिर हाम्रो तुना बान्ने जुन भाग हुन्छ, त्यसलाई मैले लिन्छु 5.5 इन्चीमा लिन्छु। अब साइज अनुसार हुन्छ, तपाईँको 40 इन्ची जस्तै छ भने 6 इन्चीमा लिन सक्नुहुन्छ। यसको साइज रहेको छ 37.5 इन्ची, 38 इन्ची भनौँ, 37.5 इन्ची रहेको छ। त्यसैले चाहिँ यसलाई 5.5 इन्चीमा लिन सक्नुहुन्छ। अब यसको जुन काखीको राउन्ड भाग हुन्छ त्यसलाई चाहिँ मैले यहाँनिर 7 इन्चीमा लिन्छु है, 7.5 इन्चीमा। यो तपाईँको 2 इन्चीको ग्याप हुनुपर्छ है, किनभने हाम्रो यो कलरको भाग हुन्छ जुन यो 2 इन्चीको कलर हुन्छ, त्यसैले चाहिँ हामीले यहाँनिर यहाँदेखि यहाँसम्म 2 इन्चीको ग्याप राख्नुपर्ने हुन्छ है। अब कम्मरको पनि मैले लम्बाइ लिएको छु। कम्मरको यसको लम्बाइ रहेको छ 14 इन्ची। यहाँनिर मैले हाफ इन्ची प्लस गर्छु किनभने माथिबाट हाफ इन्ची जान्छ। यहाँनिर मैले 14.5मा मार्किङ गर्छु। अब तपाईँले यसै गरेर सिधा यता मार्किङ गर्न सक्नुहुन्छ है। अब यसलाई सिधा सिधा लाइन दिनुहोला। अब यति गरिसकेपछि हाम्रो यो जुन खर्पा नराखेको हुन्छ त्यसमा चाहिँ हामीले घटाउने बढाउने भाग पनि राखेका हुन्छौँ है। त्यसैले के गर्नुपर्ने हुन्छ भने कम्तीमा पनि यहाँदेखि तपाईँले 1.5 इन्ची जति यसरी दिनुपर्ने हुन्छ है। जुन हामीले खर्पा राखेको हुन्छौँ त्यसमा चाहिँ हामी यो तलको भागदेखि कम्मरको भागदेखि मेजरमेन्ट लिने गर्छौँ। जस्तै कि अब कम्मरमा कति छ होइन, त्यहाँदेखि मेजरमेन्ट लिने गर्छौँ। र हामीले खर्पा नराखेकोमा चाहिँ माथिदेखि मेजरमेन्ट लिनुपर्छ है, किनभने हाम्रो माथिबाट फिक्स गराउनु पर्ने हुन्छ, त्यसैले माथिदेखि हामीले मेजरमेन्ट लिनुपर्ने हुन्छ है। यसको 37.5 इन्ची चेस्ट रहेको छ। यसमा मैले लगभग एकदेखि 1.5 इन्ची प्लस गर्छु। 1.5 इन्ची प्लस गर्दाखेरि यो तपाईँको 37.5 इन्ची, 1.5 इन्ची प्लस गर्दाखेरि 39 इन्ची हुन्छ। 39लाई दुई भाग गर्दाखेरि तपाईँको कति हुन्छ भन्दाखेरि यहाँनिर 19.5 इन्ची आउँछ है, 19.5 इन्ची आउँछ। यसलाई चाहिँ यहाँनिर मार्किङ गर्नुपर्ने हुन्छ र यसलाई यसरी बिचबाट फोल्ड गर्नुपर्ने हुन्छ है, भाँच्नुपर्ने हुन्छ। भाँचिसकेपछि यो भाग हाम्रो रहन्छ सेन्टर भाग है, मेन भाग सेन्टर भाग रहन्छ। अब यसले के गर्नुपर्ने हुन्छ नि, यहाँ जति छ 11.5 इन्ची आएको छ छिउसम्म नाप्दाखेरि, अब यसलाई पनि 11.5 इन्चीमा यसरी राखेर तपाईँले सिधा लाइन लिन सक्नुहुन्छ है। अब खासमा हामीलाई यसको आवश्यकता चाहिँ पर्दैन, किनभने हामीलाई चाहिँ यताको पाटो जुन लिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि हामीले यो भागलाई नापेर बनाएको हुन्छौँ। किनभने यो हाम्रो चेस्टको सेन्टरमा भयो भने कम्मरको पनि सेन्टर आउँछ र सिधा भएर हामीलाई चाहिँ सजिलोसँग यसको मेजरमेन्ट निकाल्नाले हामीलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा हामीले यो सेन्टर लिनुपर्ने हुन्छ। सेन्टर लिनको लागि चाहिँ मैले यो बिच सेन्टरमा यसरी चक लगाएको छु। अब के हुन्छ भने हामीले कम्मर लिनुपर्ने हुन्छ है। कम्मर हामीले चाहिँ पछाडिको पाटोबाट हामीले सिलाइ भाग लिन्छौँ, त्यसैले चाहिँ कम्मर लिँदाखेरि अब हामीले यहाँनिर यसलाई सेन्टर गराएर आधी भाग यता आधी भाग उता गराएर हामीले चाहिँ मेजरमेन्ट लिन्छौँ है। यसको कम्मर रहेको छ 30 इन्ची, 30 इन्ची रहेको छ। अब हामीले चाहिँ यहाँदेखि गर्नुपर्ने, अलि मिस्टेक भयो।
यसलाई चाहिँ हल्का फुकाइदिनु पर्ने हुन्छ। अब कम्मरको भाग लिँदा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले जुन यो सेन्टर भाग हुन्छ यसबाट हामीले आधी भाग यतापट्टि आधी भाग यतापट्टि राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले के गर्छु भन्दाखेरि यो हामीले कम्मर पनि हल्का बढाइदिँदा हुन्छ। कम्मर फिटिङमा नापेको हुन्छ, तर चाहिँ हामीले तुना बाँध्दाखेरि जस्तै ब्लाउजहरूको जस्तो हुक लगाएर खिप लगाएर हामीले अड्डाउन मिल्दैन, तुनामा हल्का ढिला हुन्छ। त्यसैले यसको साइडमा चाहिँ हामीले घटाउने बढाउने भाग राखेका हुन्छौँ, त्यसैले केही समस्या पर्दैन। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँदेखि तपाईँको 1 इन्ची प्लस गर्दाखेरि हाम्रो 31 इन्ची हुन्छ। 31 इन्ची भनेपछि हामीले 15.5 इन्ची राख्नुपर्ने हुन्छ। 15.5 भनेको यहाँनिर हामीले यसलाई 15.5मा दुई भाग गर्दा कति हुन्छ भन्दाखेरि हाम्रो 7.75 इन्ची हुन्छ है, 7.75 इन्ची। यसलाई 7.75 इन्चीमा यहाँनिर राखेर तपाईँले यसरी दुईतिर मार्किङ गर्न सक्नुहुन्छ है। अब चाहिँ यसलाई यसरी जुन हाम्रो यो चेस्टको भाग छ यसलाई यसरी तपाईँले मार्किङ गर्न सक्नुहुन्छ है। यसरी अलि यतापट्टिको भागलाई थोरै खुलाइदिँदा पनि हुन्छ हिप भागलाई। पछि यो घटाउने बढाउने भाग चाहिँ हामीले यति 1.5 इन्ची जति राख्नुपर्ने हुन्छ कम्तीमा पनि। अब रह्यो तिरा। तिरालाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तिराको भाग मैले पहिला पनि सिकाउँदा भनिरहेको छु, तिराको भागलाई अलिक ठुलो राखिदिनु होला, पछाडिको पाटो काट्दा हामीलाई छाट्न मिल्छ। यसको तिरा रहेको छ 14 इन्ची र मैले चाहिँ यहाँनिर 14 इन्ची भन्दा पनि अब यहाँनिर मैले 8 इन्ची जति राखिदिन्छु। 7 दुना 14 हुन्छ, मैले 8 इन्ची नभए 8.5 इन्ची राख्दा पनि हुन्छ है, केही फरक पर्दैन। अब मैले यसलाई यसरी सिधा स्केल दिन्छु, तपाईँले एकदमै छड्के गराएर दिन सक्नुहुन्छ है, यसरी दिनु होला। अब यसलाई हाफ इन्ची जति यसरी मुनि राखेर, हाफ इन्ची अथवा 1 इन्ची राख्दा पनि केही फरक पर्दैन। 1 इन्ची जति यसरी मुनि राखेर यसलाई मजासँग राउन्डिङ दिनुपर्ने हुन्छ है। यसरी यहाँदेखि 1 इन्ची जति झारिदिनु होला यसरी। अब यो के हुन्छ भन्दाखेरि हाम्रो लगभग यसरी झार्दाखेरि यति भित्र गइसक्यो होइन, त्यही भएर तिरा सानो हुने गर्छ। तपाईँले जस्तै कि यहाँदेखि फिक्स बराबरमै 14 इन्चीमै मार्किङ गर्नुभएको हुन्थ्यो भने तपाईँको अगाडि अगाडि जाँदै गर्छ, पछि पछि यो हामीले कटिङ गर्दै गर्दै जाँदाखेरि अगाडि अगाडि जाने गर्छ। त्यसैले चाहिँ यो चिजलाई ध्यान दिनुपर्ने हुन्छ है। अब यतापट्टि यहाँनिर तपाईँको 5.5 इन्ची रहेको छ होइन। अब हामीले यतापट्टि कति दिनुपर्ने हुन्छ भन्दाखेरि
5 इन्ची दिनुपर्ने हुन्छ।
अगाडिको पाटो पछाडिको पाटो नाप्दाखेरि मेरो कति आएको थियो भन्दाखेरि यो पाटो 10 इन्ची आएको थियो, पछि यहाँनिर यो 10 इन्ची आउँछ है। यतापट्टि यहाँ सिलाइ जान्छ यति जति हाफ इन्ची 10.5 आएको छ अहिले, हाफ इन्ची जति सिलाइ जान्छ, त्यसपछि यो आउँछ तपाईँको 10 इन्ची आउँछ है। मैले पाटो नापेको थिएँ। यदि तपाईँले नाप्दाखेरि यहाँनिर सानो ठुलो भयो भने घटाउन बढाउन पनि सक्नुहुन्छ है, तपाईँले मिलाउन सक्नुहुन्छ। अब कलर रह्यो, कलरलाई हामीले के गर्नुपर्ने हुन्छ भने 2.5 इन्ची जतिमा यसरी राउन्डिङ गरेर यसको हाम्रो गला कति रहेको छ भन्दाखेरि 24.5 इन्ची रहेको छ। 24.5 भनेपछि 25, 24.5, 25 यस्तै आसपासमा राख्दाखेरि केही फरक पर्दैन। तपाईँले नाप्न जान्नुभएको छ भने ठिकै छ, गला नाप्न जान्नुभएको छ भने, यदि छैन भने तपाईँले यो 38, 36, 37, 38मा तपाईँले चाहिँ 24देखि 25 इन्चीसम्म राख्न सक्नुहुन्छ है गला। अब घाँटीकोमा पनि भर पर्छ, कुनै कुनैको घाँटी अलि मोटो हुने गर्छ, त्यसले गर्दा पनि फरक पर्छ। नभए चाहिँ तपाईँले 24देखि 25 इन्चीसम्म राख्दाखेरि एकदमै राम्रो हुन्छ है। अब यहाँदेखि यसरी राउन्डिङ घुमाउनु पर्ने हुन्छ। मैले 25 इन्ची राख्छु है गला, यसरी 25 इन्ची भनेपछि तपाईँको यहाँनिर 12.5 दुना 25 हुन्छ है।
अब हाफ इन्ची चाहिँ हामीले सिलाइ भाग राख्छौँ है। यहाँनिर तपाईँको यो एकदमै तपाईँले बुझ्नुभयो भने यो आफै मेजरमेन्ट आउँछ है। शरीरको जुन हामीले यो नापो लिएका हुन्छौँ त्यो अनुसार आफै मेजरमेन्ट आउने गर्छ है। जस्तै कि अहिले तपाईँको मैले यहाँनिर मार्किङ गरेको थिएँ, यसरी यहाँदेखि यो आफै आयो, देख्नुभयो यो कसरी ठ्याक्कै आफ्नो ठाउँमा पुग्छ है। अब यसलाई चाहिँ हामीले यसरी मजासँग राउन्डिङ गरेर यसरी यहाँ लैजानु पर्ने हुन्छ है। अब यो जुन यो भाग छ यसको हामीलाई कुनै आवश्यकता थिएन है, तर पनि हामीले किन लगाएको भन्दाखेरि पछि हाम्रो यो 2 इन्ची जति यहाँ हुन्छ यो भाग हुन्छ, 2 इन्चीको कलर हुन्छ, त्यो चाहिँ हाम्रो 2 इन्चीको कलर को लागि चाहिँ हामीले यहाँनिर यसरी मार्किङ गरेको हुन्छौँ है, ध्यान दिनु होला। अनि अर्को कुरो हाम्रो खर्पा जुन हुन्छ, खर्पाको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले खर्पालाई चाहिँ यहाँदेखि जोड्छौँ है, यहाँदेखि हामीले खर्पा जोड्छौँ। त्यसको लागि हामीले कसरी कटिङ गरेका हुन्छौँ भने यसरी कटिङ गरेका हुन्छौँ हो, यसरी जुन भाग हुन्छ यो हामी यसलाई चाहिँ खर्पा बनाएर राख्ने गर्छौँ। ध्यान दिनुभएको होला हजुरहरूले। खर्पा राखेकोमा यस्तो गरेर यहाँनिर मार्किङ हुन्छ अनि हामीले चाहिँ यहाँदेखि यो खर्पा राख्छौँ है। पहिलाको भिडियोहरू मैले राखेको छु खर्पा कसरी राख्ने भनेर। अब तपाईँको यो यसरी हल्का छड्के गएको छ, यही नै हो खर्पाको भाग, बुझ्नुभएको होला सायद है। अब के हुन्छ भन्दाखेरि हाम्रो यहाँदेखि मजाले हल्का भित्र गराएर यसरी राउन्डिङ दिनुपर्ने हुन्छ है। यसको मेजरमेन्ट ठिक आएको छ कि नै म फेरि एकचोटि नापेर देखाउँछु तपाईँहरूलाई। यसको लम्बाइ रहेको थियो 18 इन्ची लम्बाइ रहेको थियो भने हामीले 1 इन्ची प्लस गरेर 19 इन्चीमा लिएका छौँ। कम्मरको लम्बाइ रहेको थियो यसको 14 इन्ची, हाफ इन्ची प्लस गरेका छौँ। अब यसको हामीले तुनाको जुन कलरको भाग हुन्छ त्यसलाई चाहिँ मैले 5.5 इन्चीमा लिएको छु भने जुन हाम्रो काखीको भाग हुन्छ त्यसलाई मैले 7.5 इन्चीमा लिएको छु। हाम्रो यो भाग र यो भाग हाम्रो चाहिँ कम्तीमा पनि 2 इन्चीको ग्याप हुनुपर्छ। बच्चा बच्चीको हामीले 1.5 इन्चीमा ग्याप राख्छौँ भने ठुलो मान्छेको हामीले 2 इन्चीमा राख्छौँ। र मैले यहाँनिर तिरा लिएको थिएँ, लगभग 9 इन्चीमा मार्किङ गरेको थिएँ होइन। अब हामीले हाफ इन्ची झार्नु पनि पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यो यस्तो अगाडि बढ्दै जान्छ। अहिले चाहिँ यो 8 इन्चीमा आएको छ है, त्यसैले गर्दाखेरि यो तपाईँले ठुलो राख्नुपर्ने हुन्छ। तिरा रहेको छ यसको 14 इन्ची, त्यसैले हामीले यो पछि पनि छाट्नु मिल्छ हल्का। यहाँनिर तपाईँले छाड्दै छाड्दै जाँदाखेरि पछि यो सानो हुन्छ, पछि हामीले यो भागलाई अगाडिको भागलाई ठुलो राखिदिनु होला। र यसरी राउन्डिङ गरिसकेपछि यहाँनिर यो हामीले कम्तीमा पनि मैले 2.5 इन्ची राखेको छु, 2.5 2.75 इन्चीसम्म हाम्रो जान्छ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसरी राउन्डिङ गर्नुपर्ने हुन्छ कलरलाई। मैले कलर लिएको छु, मैले यसको 24.5 इन्ची कलर थियो, तर मैले चाहिँ यसलाई 25 इन्ची कलर राखिदिएको छु। 25 इन्ची कलरमा हाम्रो 12.5 इन्ची आउँछ, यसरी 12.5 इन्ची आउँछ। हाफ इन्ची प्लस गरेर मैले यहाँनिर 13 दुना 26 इन्चीमा राखिदिएको छु है। पछि हामीले यहाँनिर हल्का कलर राख्दाखेरि छाट्नु मिलाउनु मिल्छ, त्यसैले थोरै बढी राखिदिनु होला, कम भयो भने अप्ठ्यारो हुन्छ, पछि छाट्न पनि मिल्छ। त्यो मैले सिलाउँदाखेरि तपाईँलाई बुझाउने छु, यसको सिलाइको भिडियो पनि राख्नेछु। मेरो भिडियो एकदमै मन पराइदिनु भएको छ, मलाई धेरै खुसी लाग्छ। अब यसको मार्किङ चाहिँ पुरा भइसकेको छ। अब यसलाई कटिङ गर्छु र पछाडिको पाटो काट्नेछौँ। मैले यो थोरै माथिदेखि काटेको छु, पछि यसलाई मिलाउनु मिल्छ। अब हामीले यो बिच भागबाट यसरी फोल्ड गर्नुपर्ने हुन्छ यसलाई। अब तपाईँले यतापट्टि फोल्ड गर्दा पनि हुन्छ, उतापट्टि गर्दा पनि हुन्छ, हजुरलाई तपाईँलाई जता सजिलो लाग्छ त्यतैपट्टि गर्न सक्नुहुन्छ। यसको बिच भागबाट यसरी फोल्ड गरिदिनु होला। अब के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर 2 इन्चीको कलर आउँछ। 2 इन्चीको कलर आउँदाखेरि यहाँनिर पनि हाम्रो लगभग हाफ इन्ची जति सिलाइ जान्छ। 2 इन्चीको कलर यहाँनिर आउँछ अनि यहाँ तुना बाँध्दाखेरि यो एकदमै यहाँनिर मुजा पर्ने समस्या कम हुन्छ। हामीले यो बढी अब कुनै कुनैले चाहिँ यो एकदम सिधा गरेर मार्किङ गर्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ यसरी है। यो मार्किङ गर्दा के हुन्छ भन्दा हाम्रो यहाँ ग्याप धेरै हुन्छ, ग्याप धेरै भइदिइसकेपछि के हुन्छ भने मुज्जा पर्छ है। अब हामीले यता लिन पनि यसलाई मिल्दैन, यता धेरै लिँदाखेरि यो ग्याप मिल्दैन, हाम्रो राउन्डिङ मिल्दैन। त्यसैले चाहिँ हामीले यसलाई चाहिँ एकदमै भित्र गरेर कटिङ गर्नुको कारण चाहिँ मेन यो हो। अब तपाईँले देख्न सक्नुहुन्छ यस्तो गर्दाखेरि हाम्रो खर्पाको पनि यसरी मजासँग आएको हुन्छ। यसलाई चाहिँ हामी खर्पालाई यसरी मिलाएर पछि हाम्रो खर्पा राख्दाखेरि चाहिँ हामीले यसरी कटिङ गर्छौँ भने यो खर्पा नराख्दाखेरि यसरी कटिङ गर्नुपर्ने हुन्छ है। अब म पछाडिको पाटो काट्छु। यो कपडा मैले अलग अलग गरेर काटेको छु, थानबाटै काटेको छु, किनभने तपाईँले सिकाउन सजिलो होला भनेर। तपाईँले चाहिँ अब कपडा कम हुन्छ, त्यसैले मिलाएर कटिङ गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले यहाँनिर तपाईँले बराबर राख्न सक्नुहुन्छ पछाडिको भाग, यो डबल फोल्ड छ है, यसरी डबल गराएको छु मैले। अब तपाईँले यसलाई चाहिँ सिधा सिधा मार्किङ गर्न सक्नुहुन्छ, यसको सिधा मार्किङ गरिदिनु होला। अनि यहाँ तलपट्टि पनि सिधा मार्किङ गरिदिनु होला र यहाँ पनि तपाईँले यसरी सिधा मार्किङ गर्न सक्नुहुन्छ है। माथि पनि यसरी सिधा मार्किङ गरिदिनु होला। यहाँनिर हाम्रो गलाको भाग रहेको छ, लगभग 2.75 इन्ची, 2.5 2.75 यस्तै राखिदिनु होला है। अब यसलाई यसरी फोल्ड गर्दाखेरि हाम्रो कति मार्क छ यसरी यहाँनिर यसरी फोल्ड, थोरै फोल्ड गरेर यसरी गर्नुभयो भने पछि जोइन गर्दाखेरि एकदमै मिल्छ है। अब हाम्रो 14 इन्ची तिरा रहेको थियो यहाँनिर लगभग। अब तपाईँको हाम्रो 7 दुना 14, अब यसरी पछि चाहिँ हाम्रो यसरी आउँछ अनि ठ्याक्कै यो हाफ इन्ची हाम्रो सिलाइ जान्छ अनि 14 इन्ची बस्छ। त्यसैले अगाडिको जुन हाम्रो यो भाग थियो यसलाई ठुलो राख्नुको कारण चाहिँ त्यही हो। पछि घट्दै घट्दै गयो भने समस्या हुन्छ, त्यसैले गर्दाखेरि मैले यो अगाडिको पाटोलाई माथिपट्टिको भागलाई चाहिँ ठुलो राख्ने गर्छु है। तपाईँले 2 इन्ची 1.5 इन्ची जति ठुलो राखिदिनु होला तिरालाई, पछि चाहिँ छाट्नु मिलिहाल्छ। अब पछाडिको भागलाई चाहिँ हामीले के गर्छौँ भने कम्तीमा पनि 2 इन्ची जति झारिदिन्छौँ है। 2 इन्ची झारिदिनु भयो भने एकदम मजासँग पर्फेक्ट मिल्छ है। तपाईँले 1.5 इन्चीसम्म पनि झार्न सक्नुहुन्छ, तर मैले चाहिँ 2 इन्ची झारेँ है। 1.5 इन्ची चाहिँ ठिकै हुन्छ, नर्मलै हुन्छ, तर अलि फिटिङ माग्दाखेरि फिटिङमा चाहिँ हामीले 2 इन्चीसम्म झार्न सकिन्छ। लगभग मैले 1.5 इन्ची नै झारेको छु। 1.5 इन्ची 2 इन्ची बच्चाको छ भने हामीले 1 इन्ची झार्न सकिन्छ भने बच्चाको 1देखि 1.5 इन्चीसम्म हुन्छ भने ठुलो मान्छेको लगभग 2 इन्ची जति हुन्छ। यो 2 इन्ची जति झरेको रहेछ, ल ठिक छ। अब हामीले यहाँदेखि पछाडिको पाटाको अब यहाँदेखि नापो लिनुपर्ने हुन्छ। अलि थोरै यहाँदेखि कम्तीमा पनि 1.5 इन्चीदेखि मुनिबाट नापिदिनु होला, त्यसो गर्दाखेरि सजिलो हुन्छ। अब यसको हाम्रो छाती कति थियो, चेस्ट कति थियो भन्दाखेरि 37.5 इन्ची थियो होइन। हामीलाई चाहिँ लगभग 37.5 भनेपछि हामीले 1.5 इन्ची जति प्लस गर्ने कुरा गरेका थियौँ। तपाईँको 39 इन्ची आउँछ। यहाँनिर तपाईँको 9.5 इन्ची आएको छ है। 9.5 इन्चीले हामीलाई 38 इन्ची मात्र दिन्छ, 1 इन्ची प्लस गर्नुपर्ने हुन्छ। 1 इन्ची हामीले पछाडिको पाटोबाट लिन्छौँ है। यसरी यहाँ पक्रिनुहोस् यसरी, अनि त्यसपछि यहाँनिर 39 इन्चीमा यसरी मार्किङ गरिदिनुहोस् है। यसरी योभन्दा हाफ इन्ची प्लस गरेपछि 1 इन्ची बढ्यो हाम्रो। अब हामीले कम्मरलाई पनि हेर्छौँ एकचोटि। कम्मरलाई पनि हामीले प्लस गर्ने भनेका थियौँ। हाम्रो यहाँनिर कम्मर कति थियो भन्दाखेरि 31 इन्ची, लगभग 30 इन्ची कम्मर छ। यसलाई हामीले 31 इन्ची बनाउनु भनेको थियो। यहाँनिर हाम्रो 7.5 इन्ची आएको छ होइन। अब यसलाई चाहिँ यहाँनिर 7.5 यसरी पक्रेर तपाईँले 31 इन्चीमा मार्किङ गर्नुपर्ने हुन्छ। यहाँनिर 15.5 दुना 31 इन्ची यसरी मार्किङ गरिदिनु होला। र यसलाई चाहिँ यसरी सारेर पछाडिपट्टि यसरी सारेर गर्दा पनि हुन्छ। हाम्रो यहाँनिर पछाडिको भाग ठुलो हुन्छ है, यसरी सारेर गर्दा पनि हुन्छ। नभए तपाईँले अब पछाडिपट्टि यसरी सिलाइ मार्जिन बढाउँदा पनि हुन्छ है। अब यो हामीले पछाडिको पाटो ठुलो राख्नुको कारण यो पनि हुन्छ है। अब हामीले यहाँनिर सिधा लाइन लिन्छौँ। पछाडिको मैले ब्याक पाटो नापेको छु। यहाँ ब्याक पाटो चाहिँ हाम्रो रहेको थियो 14.5 इन्ची जति रहेको थियो। यहाँनिर 14.5 इन्ची, यसलाई मैले एकछिन निकाल्छु। यहाँनिर 14.5 इन्ची रहेको थियो है। यहाँनिर तपाईँको लगभग यसरी यहाँ 14.5 इन्ची यति आउँछ। अब यति जति हामीलाई सिलाइ मार्जिन पनि राख्नुपर्ने हुन्छ है। यसलाई यसरी मजाले राउन्डिङ दिनु होला। यो हाम्रो सिलाइ मार्जिन हुन्छ। यो पछाडिको पाटो ठुलो राख्नुको कारण एउटा के पनि हुन्छ भन्दाखेरि, जस्तै कि तपाईँको अब हामीले यहाँनिर बराबर राखेको भएको भए पनि हाम्रो यहाँनिर आउँथ्यो है, यति आउँथ्यो। अनि जुन हाम्रो यो राउन्डिङ भाग हुन्छ यो चाहिँ कम हुन जान्छ है, पछाडिको राउन्डिङ भाग कम हुन जान्छ। त्यसैले हामीले ठुलो राखिदिएपछि यो राउन्डिङ पनि अलिक बढी हुन्छ मजाले होइन। त्यसैले गर्दाखेरि यो हामीले पछाडिको पाटो ठुलो राख्नु कारण एउटा त्यो हुन्छ। र हामीले तुना बाँध्दाखेरि पनि हाम्रो तुनाको ग्याप हुन्छ अनि हल्का ग्याप हुने गर्छ। र त्यसपछि फेरि के हुन्छ भन्दाखेरि हाम्रो पछाडिको पाटो ठुलो भयो भने हामीले तुना बाँध्दाखेरि पनि एकदमै सजिलो हुन्छ है, अगाडि सानो हुँदाखेरि सजिलो हुन्छ। त्यसैले यसरी हामीले कटिङ गर्ने गर्छौँ है। अब यो भइसकेको छ, पछाडिको पनि यसरी देख्न सक्नुहुन्छ। अब मैले यसलाई के गर्छु भन्दाखेरि कटिङ गर्छु है। अब एकचोटि यसलाई काखीको भाग नाप्न सक्नुहुन्छ। माथि हाफ इन्ची जति छोडेर यसलाई यसरी राउन्डिङ, यहाँनिर तपाईँको लगभग 10.5 11 इन्ची जति आएको छ। अब पछाडिको भाग नाप्दाखेरि कति आउँछ, लगभग यो 18.5 इन्ची आएको छ है। यहाँनिर 18.5 इन्ची आएको छ। हामीले चाहिँ काखीको नाप कति लिएका छौँ भन्दाखेरि 19.5 इन्ची लिएका छौँ है। 19.5 इन्ची काखीको नाप लिएका छौँ। यो चाहिँ 18.5 भनेपछि हामीले 1 इन्ची त बढाउनु पनि मिल्छ, नभए यसैमा पनि फिट हुनसक्छ, किनभने हामीले काखी अब बाउला नाप्छौँ, बाउला नाप्दाखेरि यसमा पनि फिट हुनसक्छ। तपाईँले यो मेजरमेन्ट अलि हाम्रो चौबन्दीको काखी चाहिँ यो भाग ठुलो हुने गर्छ, जस्तै कि 1.5 इन्ची 2 इन्ची ठुलो हुन्छ है। जस्तै ब्लाउजहरूको भन्दा यो 1.5 2 इन्ची ठुलो हुन्छ। त्यसैले चाहिँ यो ध्यान दिनु होला है, किनभने हामीले मेजरमेन्ट मैले नापो पनि लिएको भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ है। यो अझै मैले सिकाएको तरिकाहरू बुझ्नु भएको छैन भने मलाई कमेन्ट गरिदिनु होला। अब चाहिँ यो अगाडिको पाटो पछाडिको पाटो पुरा भइसक्यो। अब बाउला काट्छु मैले। यो बाउलाको लागि यो साइडबाट बचेको टुक्रा थियो, अब यसलाई चाहिँ मैले प्रयोगमा ल्याउँछु। सुरुमा यहाँनिर सिधा लाइन लिनु होला। यसको लम्बाइ रहेको छ 7 इन्ची, 1 इन्ची प्लस गरेर मैले 8 इन्चीमा यहाँनिर एउटा मार्किङ गर्छु। र यसलाई चाहिँ हामीले 3.5 इन्ची जति झार्छौँ है। अब यो लाम्बाउले भएको भए मैले 4 इन्ची जति झार्थेँ, यो चाहिँ हाफ भएको भएर अलि यहाँनिर क्याक्र्याक्क हुने गर्छ, त्यसैले मैले यहाँनिर 3.5 इन्ची मात्र लिएँ है। अब हामीले यहाँनिर नाप्नुपर्ने हुन्छ। हामीलाई काखीको 19.5 इन्ची छ, 19.5 इन्ची राखिदिनु होला। यसरी काखी राउन्डिङ गरेर 19.5 इन्ची जति राखिदिनु होला। अनि यो खासै यो हामीले ब्लाउजहरू नाप्दाखेरि यहाँ बाइसेप पाखुराको भाग हामीले लिने गर्छौँ भने चौबन्दीको चाहिँ यो काखी अलि भित्र गएको हुन्छ, त्यो कारणले गर्दा हामीले यसलाई चाहिँ यसरी राउन्डिङ गरेर नाप्नु भयो भने एकदमै सजिलो हुन्छ है। यो चौबन्दीको चाहिँ मैले यो भित्रको भागले चाहिँ गाड्दैन है, यसलाई काट्दैन, किनभने मैले पहिला पनि भनिसकेको छु यो भागले हामीले किन काट्नु पर्दैन भने चौबन्दीको जुन भाग हुन्छ हामीले त्यसलाई पहिल्यै गाडिसकेको हुन्छ, त्यसैले यसलाई गाड्नु पर्दैन है। अब यसको बाउलाको जुन नापो रहेको छ 12.5 इन्ची है, यहाँनिर 12.5 इन्ची रहेको छ। अब यसरी मार्किङ गर्न सक्नुहुन्छ तपाईँले। अब यो भइसक्यो। अब यसलाई पनि म कटिङ गर्छु।
अब यो भित्रीको कटिङ पुरा भइसक्यो। अब बाहिरी कटिङ गर्नुपर्ने हुन्छ। बाहिर अब तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, नभएर म अन्तिमसम्म हेरिदिनु होला, म बाहिरी पनि कटिङ गर्छु। यदि नयाँ साथी हुनुहुन्छ भने यस्तै यस्तै कटिङको लागि मलाई सब्सक्राइब गरिदिनु होला। हजुरले सब्सक्राइब गरिदिनु भयो र बेल आइकन दबाइदिनु भयो भने मैले भिडियोहरू राख्दाखेरि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँले मेरो भिडियोलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। पुरानो साथी हुनुहुन्छ भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दाखेरि मलाई चाहिँ एकदमै मोटिभेसन मिल्छ है, काम गर्नलाई, अगाडि बढ्नलाई एकदमै खुसी मिल्छ, किनभने तपाईँहरूको माया एकदमै आवश्यकता हुन्छ है। भित्री काट्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यसरी भित्रीलाई पहिला राखिदिइसकेपछि यो भागलाई तपाईँले यसरी राख्नु होला है। अब के हुन्छ भन्दाखेरि यो भाग पुगेको छैन नि त, यति पुगेको छैन। यो जुन हाम्रो भित्री पाटो हुन्छ, लुक्ने पाटो हुन्छ, जुन हामीले छोप्छौँ त्यो पाटोलाई चाहिँ हामीले गाँस्नु मिल्छ है, मजाले गाँस्नु मिल्छ। त्यसैले चाहिँ तपाईँले यसरी गराइदिनु होला। यस्तो गराउँदा के हुन्छ भने कपडा अलि बस्ने गर्छ र हामीले यसलाई यसरी यहाँनिर राख्न सकिन्छ है। यो भाग हाम्रो यसरी कम हुन जान्छ है। अब सुरुमा यहाँदेखि तपाईँले यो तल्लो भागलाई यसरी सिधा गराएर छाडिदिनु होला। यति गरिसकेपछि यो कति पुगेको छैन त्यो अनुसार हामीले यसलाई लिन सकिन्छ है। जस्तै कि यहाँनिर यसरी 1.5 इन्ची पुगेको छैन, यसलाई 1.5 इन्ची यसरी फोल्ड गरिदिनु होला र यहाँसम्म है, यहाँसम्म। यो फेरि कटिङ गर्दा ध्यान दिनु होला है। फेरि यो जुन हाम्रो यो दाहिने पाटो हुन्छ है, यो पट्टि, यो चाहिँ हाम्रो दाहिने पाटो, हामीलाई चाहिँ गाँस्ने भनेको दाहिने पाटोमा होइन है, दाहिने पाटो हाम्रो अगाडिपट्टि बस्छ, देब्रे पाटो हुन्छ जुन बायाँ साइडको हुन्छ, त्यसले चाहिँ हामी गाँस्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो दाहिने पाटो हो, हामीले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भने यसरी मुनिबाट तल्लो भागलाई काटिदिनु पर्ने हुन्छ है। यसरी यसरी यो बराबर भयो। अब म यसलाई पनि कटिङ गर्छु। अब यसको पुरा भइसक्यो। अब पछाडिको पाटो काट्नुपर्ने हुन्छ। यो पछाडिको पाटो पनि पुरा भयो। अब बाहुलाको पालो। अब यसको लामबाहुले बाहुला हुन्थ्यो भने हामीले चाहिँ सुरुमा गाउँमा चाहिँ कटिङ गर्दा हामीले कसरी कटिङ गर्छौँ भने यो डेउडीमा कटिङ गर्थ्यौँ है। यसरी डेउडीमा कटिङ गर्थ्यौँ। डेउडीमा कटिङ गरिसकेपछि यो भागबाट खर्पा पनि निस्किन्छ, नभएर यसबाट हामीले अरू अरू कटिङ पनि गर्न मिल्छ है। यसरी डेउडीमा कटिङ गर्ने गर्थ्यौँ। यहाँनिर अब सिस्टम अलि फरक छ, त्यसले गर्दा मैले सिधामा कटिङ गर्ने गर्छु र हाफ बाहुला त सिधा हुन्छ, तर चाहिँ लामबाहुले कटिङ गर्दा पनि मैले यसरी सिधामै कटिङ गर्ने गर्छु है। यो चाहिँ हाफ बाहुले रहेको छ। एकजना साथीले मलाई गुम कसरी गर्ने सिलाइ भनेर भन्नुभएको थियो, त्यसको लागि मैले तयारी गर्दैछु। अब गुमको लागि यहाँनिर त्यस्तो सिस्टम अलि हुँदैन, त्यसले गर्दाखेरि हामीले अलि गाह्रो हुन्छ। त्यो गुम पनि म तपाईँहरूलाई बनाएर पछि देखाउने छु। अहिले चाहिँ म नर्मली कटिङ गरिरहेको छु। मैले कटिङको भिडियो मात्रै राखिरहेको छु। अब म केही समयपछि सिलाइको भिडियो पनि राख्नेछु र म युट्युबमा लाइभ आउने तयारी पनि गर्दैछु। यस्तै गरी माया गरिदिनु होला। तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ मेरो भिडियोलाई, त्यसैले म युट्युब आउने तयारी पनि गर्दैछु, लाइभ आउने तयारी गर्दैछु। अब यसलाई चाहिँ यसरी कटिङ गर्नुपर्ने हुन्छ। यति कम भएको भए पछाडि घाँस पनि पर्थ्यो, यसमा कपडा बढी भएको कारणले गर्दा मैले चाहिँ घाँस नराखिकन गरेको छु है।
अब यसको कटिङ पुरा भइसक्यो। अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र यदि कुनै पनि सिलाइ सम्बन्धी जानकारी लिनु छ भने मलाई कमेन्ट गरिदिनु होला। र तपाईँले कमेन्ट गर्दाखेरि तपाईँको नाम पनि मेरो मोबाइलमा आउने गर्छ, मैले हेर्ने गर्छु। तपाईँले मलाई चाहिँ कुन साथीले कमेन्ट गर्नुभयो भन्ने थाहा हुन्छ। तपाईँले लाइक कमेन्ट गरिदिनु पर्ने हुन्छ, किनभने लाइक कमेन्ट गर्दा मलाई कस्तो हुन्छ भने काम गर्नलाई अझै मोटिभेसन, हौसला मिल्छ, किनभने तपाईँले मेरो भिडियोलाई अझै मन पराइदिनु भयो भन्ने जस्तो लाग्छ। म अलि ढिलो समयपछि भिडियो अपलोड गर्दैछु, कुनै कारणले गर्दा, म व्यस्तताको कारणले गर्दा अलि ढिला भएको थियो, त्यसैले चाहिँ मैले यो अलि ढिला समयपछि भिडियो अपलोड गर्दैछु। यसको सिलाएको भिडियो पनि म राख्नेछु है, यसको सिलाएको भिडियो पनि म राख्नेछु, कसरी सिलाउने भनेर, त्यो भिडियो पनि हेरिदिनु होला। र यसलाई चाहिँ सबभन्दा धेरै लाइक गरेर मलाई चाहिँ एकदमै मोटिभेसन दिनु होला। म अरू अरू भिडियो बनाउन पनि मलाई अझै पनि मोटिभेसन मिलोस् है, त्यसले गर्दाखेरि मलाई लाइक गरिदिनु होला। आजको दिन तपाईँको शुभ रहोस्। हस्त नमस्कार, आफ्नो ख्याल राख्नुहोला।